हामी सबैले सामूहिक प्रयासबाट यो सङ्कल्पलाई मूर्त ढङ्गले कार्यरूप दिन चाह्यौँ भने नसक्ने कुरा छैन। अहिले जनता भन्छ, अस्ति त तपाईँहरूले 7 दिनमा त उधमैको काम गर्नुभयो त, बाटा पनि टिलिक्क पार्नुभयो, सफा पनि चिटिक्क पार्नुभयो, नयाँ बाटा पनि बने, खाल्टा पनि पुरिए, धेरै कुरा भयो। 7 दिन गर्न चाह्यो भने त गर्न सक्नुहुँदो रहेछ त तपाईँहरू भनेर हाम्रो सामर्थ्यमाथि जनताले विश्वास प्रकट गरेको छ। गर्न चाह्यो भने चाहिँ गर्न सक्दो रहेछ है भनेर सामर्थ्यमा विश्वास गरेको छ। अब हामी गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ फेरि प्रश्नवाचक चिन्ह जनताको हुने नै भयो। हामी गर्न सक्छौँ कि सक्दैनौँ, गर्न इच्छा राख्छौँ कि राख्दैनौँ, त्यो हाम्रो प्रतिबद्धता साँच्चै छ कि छैन, हामी त्यस अनुसार गतिशील हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा चाहिँ जनता गर्न चाह्यो भने चाहिँ गर्न सक्छ, गर्न सक्ने रहेछ। अर्को, हामीले गएको 1.5 वर्ष चाहन्छौँ जे कामहरू गरेका छौँ र जे उपलब्धि हासिल गरेका छौँ त्यसले जनतामा आशा भरोसा र विश्वास देखाएको छ। परिणामहरूले असाधारण उपलब्धिहरू देखाएको छ, भिन्नताहरू देखाएको छ। त्यसकारण हामी गर्न सक्छौँ। गर्नका निम्ति हाम्रो साझा सङ्कल्प चाहिन्छ। त्यो साझा सङ्कल्पलाई हामीले आफ्ना ठाउँबाट, आफ्ना कार्यक्षेत्रबाट, आफ्ना मन्त्रालयबाट, आफ्ना विभाग फाँट जे जे छन् त्यसबाट आफ्ना मातहतलाई, आफ्ना मातहतको स्रोत, शक्ति, सामर्थ्य, बुद्धि, वर्ग जे छ त्यसलाई परिचालन गरेर त्यसलाई हामी अगाडि बढाउन सक्छौँ। मातहतलाई परिचालन गरेर हामी आफै मात्रै भएर केही पनि हुँदैन। म जति छटपटाए पनि मन्त्री परिषदको टिम चटपटाएन भने प्रधानमन्त्री छटपटाएर के हुन्छ? त्यसकारण छटपटाउने र चटपटाउने मिल्नु पर्यो। मन्त्री परिषदले गति लिनु पर्यो। मन्त्री फटाक फटाक गरेर के गर्ने, सचिवले राम्ररी त्यसमा ध्यान नदिने हो। त्यसकारण सचिव मात्रै कुदेर के गर्ने यदि सचिवले आफ्नो समग्र मातहतलाई परिचालन गरेन भने। त्यसकारण हामीले यस विधिमा जानु पर्यो कि आफ्ना मन्त्रालयका गतिविधि र सम्पूर्णको साझा काम र काममा समन्वयात्मक, म जहिले पनि भनिराखेको छु, समन्वयात्मक काम हुनु पर्यो। एउटाले खाल्टो खन्छ भने त्यो खाल्टोबाट के के हुन सक्छ त्यो अर्को मन्त्रालयसँग पनि कोअर्डिनेट गरेर त्योसँग सम्बन्धित छ भने बिजुलीको पोल, ढल, खानेपानी, टेलिफोन आदि यी एउटाले बाटो बनाउँछ, अर्काले भत्काउँछ, अर्काले बाटो बनाउँछ, अर्काले भत्काउँछ, भत्काएर छोड्छ। भत्काउनेले पहिले समझदारी बिना भत्काउनु भएन, बाटो भत्काएर छोडिदिनु भएन। जसले भत्काउँछ बनाउनुभन्दा अगाडि म यो यो काम पनि यसैसँग गर्छु भन्नु पऱ्यो, होइन भनेदेखि सम्बन्धित मन्त्रालय, बाटो मन्त्रालयसँग बाटो भत्काउनु छ भने बाटो मन्त्रालयले जानकारी दिएर कसले बनाउँछ, कति समयमा बनाउँछ त्यसको यकिन गरेर भत्काउनु पऱ्यो। गयो खन्यो छोडिदियो, खाल्टो पारो छोडिदियो, त्यो गर्न मिलेन। अब कतिपय ठाउँमा देख्छु मेलम्चीको खाल्टो भन्छन्, खनिहाल्छ, भत्काइदिइहाल्छ, छोडिदिइहाल्छ। अनि सडकलाई सोध्यो भनेदेखि ए भत्काएछ, हामीलाई त थाहा पनि भएन। यस्तो हुनु भएन। कोअर्डिनेटेड फर्ममा चाहिँ नि काम हुनु पऱ्यो कि सम्बन्धित मन्त्रालयलाई जानकारी हुनु पऱ्यो। विकासको काम एकतिर विकास गर्दा अर्कातिर विनाश त हुनु भएन नि। विकासको काम कोअर्डिनेटेड फर्ममा समन्वयात्मक ढङ्गले विकासको काम हुनु पऱ्यो। अर्को मैले सहकार्य मात्रै होइन, सह उपयोगको नीतिको कुरा गरेको छु। सहउपयोगको नीति भनेको एउटा लट्ठाबाट बिजुली पनि जान्छ, टेलिफोन पनि जान्छ, अथवा एउटै लट्ठाबाट तयार भइसकेको लट्ठा छ, एउटाले तयार गरिसकेको छ भने त्यसमा भइसकेको कुरामा नोमिनल फी तिरेर अर्काले त्यसलाई प्रयोग गर्न सक्छ। अप्टिकल फाइबरको महामार्ग हामीले भनेका छौँ, अप्टिकल फाइबर लाने कुरा विद्युतबाट हुन सक्छ। अर्कोले एउटा कम्पनीले दूरसञ्चारकै पनि एउटा कम्पनी सरकारी होस् वा निजी, एउटाले टावर बनाएको छ भने त्यसमा फी तिरेर अर्काले त्यसैलाई प्रयोग गरोस् न। त्यहाँ फेरि अर्को पनि टावर, फेरि अर्को पनि टावर, डबल तेबर खर्च गर्ने, मेरोमा दिन्न भन्ने के जरुरी छ र? त्यसकारण सहउपयोग, एउटामा टेलिभिजनको टावर राखेको छ, त्यहाँ रेडियोको पनि राख्दा हुन्छ भने, त्यहाँ इन्टरनेट पनि राखेको हुन्छ भने, अर्को पनि राखेको हुन्छ भने त्यो के के राख्दा हुन्छ त्यसलाई सहउपयोग गरे हुन्छ नि। फेरि अर्को त्यहीँ खडा गरौँ, त्यहीँ अर्को खडा गरौँ गरेर टाढाभरि टावर बनाउनु पर्ने केही पनि हुँदैन यदि एउटालाई प्रयोग गर्न सकिन्छ भने। सकिँदैन प्राविधिक हिसाबले भने बेग्लै कुरा हो। यदि सकिन्छ भने सहउपयोगको बाटोबाट जानुपर्छ, जसले गर्दाखेरि किफायती हुनसक्छ। मन्त्रीज्यूहरूका बिचमा आपसी पारस्परिक सहयोग र समन्वय अत्यन्त जरुरी छ। एउटा मन्त्रालय र अर्को मन्त्रालयका बिचमा, कृषि र आपूर्तिका बिचमा मल एउटाले ल्याउँछ, एउटाले मलको प्रयोग गर्छ। त्यहाँ भने सिँचाइ एउटाले गर्छ, खेतमा बाली एउटाले लाउँछ, बिउ बिजन एकातिरबाट कारोबार हुन्छ, अर्कोतिरबाट अर्को कारोबार हुन्छ। यस्ता कुराहरू छन्। विद्युतको कुरा छ, उद्योग एउटाले खोज्छ, बिजुली अर्काले दिनुपर्छ, ट्रान्समिसन लाइन अर्काले दिनुपर्छ, त्यहाँसम्म बिजुलीका पोलहरू पुर्याइदिनुपर्छ, अर्काले बाटो पुर्याइदिनुपर्छ। त्यसकारण यस्ता मन्त्रालयहरू कोअर्डिनेटेड फर्ममा काम गर्नुहोस् र काममा तीव्रता दिनुहोस्। र हामीले राज्य मन्त्री पनि बनाएका छौँ। मन्त्री अल इन अल हुने, राज्य मन्त्रीले केही थाहा पनि नपाउने, झन्डा हालेर अफिस आउने, झन्डा हालेर घर फर्किने। त्यो नभएर अलिक कार्यविभाजन गर्ने, राज्य मन्त्रीलाई साथ लिने र राज्य मन्त्रीसँगै काम गर्ने। मन्त्री मै हुँ भनेर सबै कुरा मन्त्रीले मात्रै गर्ने होइन कि राज्य मन्त्रीलाई पनि काम दिने। थुप्रो कामहरू छन् नि, थुप्रो विभाग छ नि, त्यो यो काम तपाईँ हेर्नुहोस् है भन्यो भनेदेखि त त्यसले फाइदा गर्छ, राम्रो गर्छ त्यसले। एउटा काम अर्को काम, यदि ऊर्जा, सिँचाइ अरू के के छ भने एउटालाई सिँचाइ दियो, एउटालाई तटबन्ध दियो, एउटालाई ऊर्जा दियो, तिनवटा राज्य मन्त्री लगभग हुन्छ त्यहाँ। त्यो कोअर्डिनेटेड फर्ममा काम गर्दाखेरि त्यो यो यो फाँट चाहिँ तपाईँले हेर्नुहोस् है, यसरी हेर्नुहोस् भनेर अन्तिम सिग्नेचर गर्ने निर्णय गर्ने त मन्त्रीले हो। मन्त्री मन्त्रीको, राज्य मन्त्री राज्य मन्त्रीको हो। तर त्यो कामको जिम्मेवारी दिने र कोअर्डिनेटेड फर्ममा काम गर्ने कुराले नराम्रो गर्दैन। हामीले पावर टसल गर्ने होइन, हामी पावरका लागि लडिरहेका छैनौँ, हामी विकासका लागि लडिरहेका छौँ। त्यस कारण हामीले गर्ने पावर टसल होइन, हामीले गर्ने कामको स्वस्थ प्रतिस्पर्धा हो, स्वस्थ प्रतिस्पर्धा गर्ने। यस कुरामा साथीहरूको ध्यान जाओस्। र अर्को कुरा, मन्त्रीजीहरू र सचिवको तालमेल नमिलिरहेको छ। अब मन्त्री र सचिवको तालमेल नमिलेको, सचिव र डाइरेक्टरको तालमेल नमिलेको, यस्ता कुराहरू देखिन्छ। यी तालमेलहरू मिलाउन जरुरी छ मन्त्री र सचिवको। टार्गेटहरू निश्चित गरेर गतिलाई तीव्रता दिएर हामीले दोस्रो चौमासिकमा त्यसलाई पुरा गर्ने, यसको पनि मेकअप गर्ने गरी दोस्रो चौमासिकमा मोर देन 50% पुँजीगत खर्च हुने गरी अगाडि बढ्न जरुरी छ। त्यो मिट गर्नका निम्ति हामीले कुन रफ्तारमा काम गर्नुपर्छ भन्ने कुरो मैले भनिरहनु परेन। अहिलेको स्तर र अर्को चौमासिकमा 50% पुग्ने गरी काम गर्ने हो भने कम्तीमा 50%, नत्र भने बाँकी तेस्रो चौमासिकले बाँकी 50% त धान्नै सक्दैन। त्यो 50%भन्दा माथि जानुपर्छ यो दोस्रो चौमासिक।
कमसेकम 60-70% पुग्नु पऱ्यो, तर न्यूनतम पनि 50% क्रस गरेन भने पुँजीगत खर्चको धेरै बेहालको स्थिति बन्छ। त्यसकारण मेरो आग्रह छ एकदम न्यूनतम, नत्र भनेदेखि पुग्नुपर्ने त 66% हो। 66% पुग्नुपर्ने ठाउँमा यदि पुगेन भने पनि, तर खासमा भन्ने हो भने पुँजीगत खर्च चाहिँ 66 भन्दा बढी पुग्नुपर्ने हो, किनभने यही बिचमा हो पुँजीगत खर्च गर्ने, पछि त प्रतिफलतर्फ जाने कुरा हो। त्यसकारण त्यति बेर त हामीले 80% पुर्याउनु पर्ने हो, तैपनि एकदम न्यूनतम पनि 50 भन्दा माथि जानुपर्दछ। आजको मितिबाट कहाँ छौँ अथवा यो दोस्रो चौमासिक लाग्दा हामी यहाँ छौँ र यसको टार्गेट यति पुरा भयो, यति भएन र यसको टार्गेट यसरी पुरा हुन्छ। यो 3 वा 4 दिनभित्र हामी फेरि बसेर छलफल गर्छौँ र हाम्रो गतिलाई, हाम्रो योजनालाई त्यसअनुसार हामी फेरि नवीकृत गर्छौँ, नत्र भने हामीले टार्गेट मिट गर्न सक्दैनौँ। यो टार्गेट मिट गर्नका लागि 3 वा 4 दिन मुख्य सचिवले तय गर्नुहुन्छ र 3 वा 4 दिनभित्र यो गर्न सकिन्छ, किन डाटा हामीसँग छँदैछ, त्यसलाई चाहिँ ठ्याक्कै ल्याउने हो। हामीले ठेका पट्टा काम सबै हेर्दाखेरि समय हेर्नुपर्छ, कति समयभित्र गर्ने, समयको विलम्ब, एउटा विलम्ब चाहिँ हाम्रो एक विलम्बबाट प्रतिफल नै त्यो कार्य सम्पादन विलम्ब भइसकेपछि बाटो विलम्ब, खानेपानी विलम्ब, अर्को चिजमा विलम्ब, जे जेमा विलम्ब हुन्छ, सिँचाइमा विलम्ब, सिँचाइमा विलम्ब भएपछि लागतमा बढी पर्छ, समय खेर गयो। 2 वर्ष ढिलो भयो भने 2 वर्षको सिँचाइ हुँदाको उत्पादन त्यसमा नोक्सान पर्यो, त्यसले ल्याउने भिन्नता, उपभोग्य सामग्रीहरू हामी किन्दैनथ्यौँ, किन्ने कुरा र व्यापार सन्तुलन कायम रह्यो, व्यापार सन्तुलनतर्फ बढाउन सक्थ्यौँ, त्यो कुरामा हामी पछि पऱ्यौँ, घाटा रह्यो। यस्ता मल्टिपल चेन अफ इफेक्ट्स विलम्बको छ। त्यसकारण काममा विलम्ब हुनु हुँदैन, कुनै पनि काममा विलम्ब हुनु हुँदैन। हामीले सकेसम्म छोटो समयमा गुणस्तरीय काम गर्न सक्नुपर्छ र काम गर्दा गुणस्तरीय हुनुपर्छ, ठिक समयमा काम सिद्ध्याउनुपर्छ र त्यसको मूल्य उपयुक्त मूल्यमा, उपयुक्त लागतमा हामीले काम टुङ्ग्याउनुपर्छ। भेरिफिकेसन, लागत वृद्धि, अनावश्यक समय वृद्धि अनि दोहोरो तेह्रो चौहोरो क्षति, प्रत्यक्ष र अप्रत्यक्ष क्षति। त्यसकारण समयमा काम सम्पन्न गर्ने, उपयुक्त गुणस्तरको काम हुनुपर्ने र त्यो उचित मूल्यमा हुनुपर्ने। भेरिफिकेसनको बाटो हामी बन्द गर्छौँ, त्यो मूल्य बढाइदिने, आयोजनाको मूल्य बढाइदिने, अचाक्ली भएको छ, डबलभन्दा बढी बढी आयोजनाको मूल्य जाने, किनभने ढिलो गरे। यस्ता कुराहरू जनतालाई हामीले सम्झाउनु पनि पर्छ। अस्ति मैले माथिल्लो त्रिशुली 3A उद्घाटनको सन्दर्भमा पनि भने, आफूले जमिन किन्न पर्यो भने मूल्य घटाएर राजस्व सही गर्ने, आफूले जमिन सरकारले यदि लिने भयो कुनै विकास निर्माणका लागि भने त्यसमा 100 गुणा बढाइदिने मूल्य, अलिअलि हो र 2 लाख नपर्नेलाई करोडभन्दा माथि पुग्ने, त्यस प्रकारको प्रवृत्ति चाहिँ नै छ। त्यो गर्न थाल्ने हो भनेदेखि देशमा विकास निर्माणको काम हुन सक्दैन। अनि विकास निर्माण हुन सकेन, देश गरिब भयो, दुनियाँ घुम्छन् नेताहरू, के हेरेर आए, देखाएको छ कि छैन भनेर। त्यहाँका सरकारहरूसँग अधिग्रहण उपयुक्त ढङ्गले गर्ने अधिकार पनि हुने र जनता पनि त्यस प्रकारका चाहिँ अपेक्षा 100% मात्रै होइन, 100 गुणा बढी बढाउने मूल्य, त्यस प्रकारको प्रवृत्ति पनि नहुने।
ब्युरोक्रेसी कामकाजी हुने, ठेकदारले सक्ने काम लिने र समयमा गर्ने, त्यो परिपाटी छ र न काम हुन्छ, विकास हुन्छ। त्यसकारण हामीले देखेका पनि छौँ, बुझेका पनि छौँ, तर त्यसलाई इम्प्लिमेन्ट गरेका छैनौँ, लागू गरेका छैनौँ। अब हामी विकासका निम्ति व्यवधान भएका तरिकाहरू, पद्धतिहरू, कुराहरू अन्त्य गर्ने कुरामा म फेरि एकपल्ट साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो देश गरिब हुन पछाडिका कारणहरूमा के के हो, तिनको अन्त्य गर्नुपर्छ र विकास हुन्छ। त्यसकारण ती अन्त्य गर्न म आग्रह गर्न चाहन्छु। बाटो बन्छ, पुल बन्छ, बन्न नसक्दै भाँचिन्छ, बन्दा बन्दै भाँचिन्छ। त्यसको हामी रेस्पोन्सिबल बनाउँदैनौँ कसैलाई। त्यो बाटो ठेक्का दिँदा हामीले कतिमा दिन्छौँ, कस्तो गुणस्तरको भन्छौँ, त्यही अनुसारको बनेन भने त्यो ठेकदारलाई त्यही अनुसारको बनाउनु लगाउनुपर्छ। अब बनिसक्यो भइगयो भनेर जिम्मा दिनु हुँदैन, सरकारले हस्तान्तरण दिनु हुँदैन। त्यो क्वालिटी मेन्टेन भएको हुनुपर्छ। क्वालिटी छ भनेर नभइकन कसैले सर्टिफाई गर्छ भने ऊ जिम्मेवार हुनुपर्छ र उसले कारवाही गर्नुपर्छ। त्यो परिपाटी नगर्दा गुणस्तरको काम नहुने, तर गुणस्तरको छ भनेर प्रमाणित गर्ने। त्यसो भएपछि फेरि त्यो भत्किन्छ अनि अर्को दोहोरो खर्च हुन्छ, त्यसले अर्को झमेला सुरु गर्छ। डिजाइनमा तलमाथि पार्ने, अनुपयुक्त मेटेरियल प्रयोग गर्ने, यो बाहिरबाट देखिँदैन के भएको छ र भित्र जस्तो गरे पनि हुन्छ भनेर गरिदिने, यस प्रकारका कुराहरूको हामीले इन्जिनियर छुट्याएका हुन्छौँ, त्यहाँ निगरानी भएको हुनुपर्छ र निगरानी छैन र त्यसमा यदि इमान्दारिताका साथ काम भएको छैन भने त्यो कारवाहीको विषयमा हुनुपर्छ। यी कुराहरू सचिवज्यूहरूले एकदमै ध्यान दिनु जरुरी छ र मन्त्रीज्यूहरूले पनि यस्ता कुराहरूलाई अलिक नजिकबाट वाच गर्नु जरुरी छ, हेर्नु जरुरी छ र त्यसरी हामीले चाहिँ गुणस्तरीयतामा ध्यान दिन जरुरी छ। म फेरि एकपल्ट हामी राष्ट्रलाई एउटा आधुनिक राष्ट्र निर्माण गर्दैछौँ, आधुनिक राष्ट्र निर्माण गर्दैछौँ, विकसित राष्ट्र निर्माण गर्दैछौँ। त्यस अभियानमा जुटेका छौँ भने छलछामबाट न गुणस्तरीयता हुन्छ, न आधुनिकता हुन्छ, न विकसित हुन्छ। छलछामको बाटोबाट त्यो हामी पुग्न सक्दैनौँ। त्यसकारण इमान्दार प्रयासबाट मात्रै पुग्न सक्छौँ। मैले सुन्ने गरेको छु अलिकति, मेरो पनि नाम जोडिन्छ कता कति बनाएको। म सबैलाई स्पष्ट गर्न चाहन्छु, त्यो एकदम फेयरनेस, एकदम क्लिननेस, यो निकासा दिँदाखेरि, सही गर्दाखेरि, स्वीकृत गर्दाखेरि, स्वीकृतको सही गर्दाखेरि, यो मोबिलाइजेसन दिँदाखेरि कतै कसैले केही लोभ पनि नगर्नु, त्यो माथिदेखि तलसम्म लोभ नगर्नु। यो प्रधानमन्त्रीलाई पनि हिस्सा चाहिन्छ भन्ने कहीँ कतै कसैलाई परेको छ भने त्यस प्रकारको भ्रम नपरोस्। प्रधानमन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भन्ने, मन्त्रीले माग गर्छ भने त्यो हाम्रो नीति विपरीत हो र तपाईँहरूले त्यस प्रकारको चलन गर्नुहुन्छ भने त्यो हाम्रो नीति विपरीत हो र त्यस बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। मैले पहिले पनि भनेको छु, यो देश गरिब छ। कस्तो गरिबीको अवस्थामा जनता काम चलाइराखेका छन् भने हामी त आम्दानी स्रोत भएका, सुविधा पाएका भाग्यमानीहरूको पङ्क्तिमा पर्छौँ यहाँहरू। अनि यति भाग्यमानी मान्छेहरूले, यति सुविधा प्राप्त गरेका मान्छेहरूले, यति राम्रै स्यालेरी प्राप्त गरेकाले होला विकसित दुनियाँको तुलनामा हाम्रो स्यालेरी राम्रो छैन होला। मन्त्रीको मात्रै होइन, लेबरको पनि स्यालेरी, वर्करको पनि स्यालेरी चाहिँ कम छ नि त। अस्ट्रेलियामा $20 प्रति घन्टा पाउँछ होला, यहाँ $20 प्रति घन्टा होइन, कति दिनमा $20 पाउँछ। त्यसकारण त्यहाँको बजार भाउ, त्यहाँको विकास, त्यहाँको अरू कुराहरू आदि त्यो सबै कुरालाई हामीले हेर्नुपर्छ र हामीले जे प्राप्त गरिराखेका छौँ, जुन तनखा प्राप्त गरेका छौँ, त्यो तनखा नराम्रो होइन नेपाली जनताको, नेपाली समाजको, नेपालको आम्दानीको, नेपालको आर्थिक अवस्थाको तुलनामा। त्यसकारण हामीले लोभ गर्नुपर्ने कारण छैन र लोभ गर्नु हुँदैन।
मैले भनेको छु, अनुगमनको अनुगमन गरिराखेको छु, मान्छे पछाडि लगाइराखेको छु, अलिकति तलमाथि थाहा भयो भने त्यो कारवाहीको विषय बन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो स्वच्छ सरकार दिने हाम्रो काम हो, हामी स्वच्छ सरकार दिन्छौँ, यो प्रतिबद्धता हाम्रो हुनुपर्छ। हामी लेख्छौँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिँदैन भने लेख्दा चाहिँ ढोका अगाडि त्यो लेख्छौँ, म देशका अगाडि यो प्रतिबद्धता जनाउँछु भनेर भन्छौँ, तर इमान राख्दैनौँ र भित्रभित्र फेरि भ्रष्ट आचरण गर्छौँ भने त्यो शोभनीय कुरा होइन, त्यो बेइमानी हो। त्यसकारण हामीले जे लेख्छौँ, जे भन्छौँ, जे शपथ लिन्छौँ, त्यस अनुसारको आचरण र काम हुनुपर्छ। राष्ट्रमा ठुलो परिवर्तन आएको छ, राजनीतिक परिवर्तन। राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनकै सीमाभित्र रह्यो। त्यो सामाजिक परिवर्तन, आर्थिक परिवर्तन वा सांस्कृतिक परिवर्तनको तहमा विकास गरेन भने त्यसले राजनीतिक सकारात्मक जति राजनीतिक परिवर्तन जति सकारात्मक भए पनि यदि त्यो परिवर्तन जनताको दैनिक जीवनसँग जोडिएन भने, उनीहरूको जीविका जीविकोपार्जनसँग, उनीहरूको जीवनस्तर उकास्ने कुरासँग, उनीहरूले प्राप्त गर्ने अधिकारको उपभोगसँग, उपयोगसँग, ती अधिकारसम्म प्रयोग गर्न सक्ने सामर्थ्य विकास र पहुँचसम्म, सामाजिक समाजका जीवनका समग्र सुरक्षाका प्रबन्धहरूसँग र सम्मानपूर्ण समान स्तरको जीवन बाँच्ने समानता र सम्मानको अधिकारको उपभोगतर्फ अग्रसर भएन भने त्यस्तो राजनीतिक परिवर्तन अपूर्ण हुन्छ, अपर्याप्त हुन्छ, एकाङ्गी हुन्छ, जसले गर्दा जनतामा त्यस परिवर्तनको अर्थ बोध हुँदैन, त्यस परिवर्तनले जनताको जीवनमा महत्त्व राख्दैन। त्यसकारण हामीले बलिदान दिएर लामो सङ्घर्षबाट प्राप्त गरेको यस उपलब्धिलाई, यस राजनीतिक परिवर्तनलाई आर्थिक विकास र समृद्धि, भ्रष्टाचार मुक्त, स्वच्छ, सुशासनयुक्त, सेवामुखी सरकार प्रशासन र तीव्रतर आर्थिक वृद्धि, आत्मनिर्भरतातर्फको अर्थतन्त्र, जसबाट स्वाभाविक रूपमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको बाटो अर्थतन्त्रले सुनाउँछ। त्यसले आजको बेरोजगारी घटाउने र हटाउने काम गर्छ र हामी एउटा कम्प्रेहेन्सिभ डेमोक्रेसी, राजनीतिक लोकतन्त्र मात्रै होइन, सम्पूर्ण लोकतन्त्र, कम्प्रेहेन्सिभ डेमोक्रेसी जसको सिङ्गो समाजसँग, समाजको हरेक सदस्यसँग प्रत्यक्ष सरोकार राख्दछ र खास गरी कोही पनि पछाडि नपरोस्, कोही पछाडि नछोडियोस्, अधिकारको हिसाबले, अवसरको हिसाबले, सुरक्षित जीवन र सम्मानित जीवनको हिसाबले कसैले गुनासो गर्ने ठाउँ नहोस्, त्यस्तो लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको समृद्धि भएको अर्थतन्त्र, त्यो नै हामी स्थापना गर्न त्यसतर्फ अगाडि बढ्न चाहन्छौँ। यस आकाङ्क्षाको अलिकति विस्तृत रूप समृद्ध नेपाल सुखी नेपाली, त्यसको अलिकति विस्तृत रूप कम्प्रेहेन्सिभ डेमोक्रेसी। यसरी राष्ट्रिय आकाङ्क्षालाई हामीले समृद्ध नेपाल सुखी नेपालीमा परिभाषित गरेका छौँ र त्यसलाई हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसी, बाटो बाटो जाने भनेका छौँ। यी कुरा पुरा कसले गर्छ? यो पुरा गर्ने ड्राइभ कसले गर्ने भन्दा ड्राइभ अहिले यस कोठामा उपस्थित कोही कोही छुट्या होला, तर यस कोठामा जो उपस्थित छन् उनीहरूले नै सिङ्गो नेपाली जनताको आकाङ्क्षा, समृद्धिको आकाङ्क्षा, स्वच्छताको आकाङ्क्षा, विकासको तीव्र गतिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षा, सर्भिस डेलिभरीको आकाङ्क्षा, यो सबै आकाङ्क्षा पुरा गर्ने यहाँ उपस्थित भएका मन्त्रीजीहरू र सचिवजीहरू। ड्राइभिङ सिटमा को छ भन्दाखेरि हामी ड्राइभिङ सिटमा छौँ र हामीले ड्राइभ गर्नुपर्दछ। योजना आयोग सम्बोधन गर्नै छुटेछ कि क्या हो? यसैभित्र हामी छौँ भनेर ममा भन्नुहोला। योजना आयोग सहित हामी जो यहाँ छौँ, यो नै ड्राइभिङ एलिमेन्ट हो, फ्याक्टर हो। त्यसकारण हामीले त्यो गम्भीरताका साथ चल्न जरुरी छ। यी चिजहरू प्राप्त गर्ने हामीले अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ र हाम्रो खुल्ला कमिटमेन्ट छ, खुल्ला प्रतिबद्धता छ देशका अगाडि, जनताका अगाडि अर्थात् दुनियाँका अगाडि। हामीले अन्तर्राष्ट्रिय मञ्चदेखि जनताका बिचमा, देशभित्र जनताका बिचमा र बाहिर अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यी कुराहरूलाई खुलस्त ढङ्गले भनेका छौँ, भिजन प्रस्तुत गरेका छौँ र प्रतिबद्धता जनाएका छौँ। हामी यसरी काम गर्छौँ भनेर। जनतामा दुई प्रकारका असन्तुष्टि, एउटा भ्रम फिजाएर मचाइएका हल्लाहरूले पैदा गरेको असन्तुष्टि, एउटा राजनैतिक आग्रह, वैचारिक आग्रह जस्ता कुराहरूले गरिने विरोध र त्यसले जन्माएको या त्यसले तथाकथित रूपमा प्रकट गरेको असन्तुष्टि, अर्को हाम्रा कामका असफलताहरू वा हाम्रो ध्यान नपुगेर पैदा भएको असन्तुष्टि। हामीले यो तेस्रो कुरामा ध्यान दिन जरुरी छ। हाम्रा कामहरूबाट, हाम्रो काम, हाम्रो ध्यान नपुगेर, हाम्रो काम नपुगेर हामीले त्यहाँनिर जनताको सेवा गर्ने कुरामा ध्यान पुर्याउन नसकेर पैदा भएका असन्तुष्टि, त्यस्ता असन्तुष्टिहरू हामीले हुन दिनु हुँदैन। त्यस्ता असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्छ र जनतामा भ्रम र असन्तुष्टि फैलाउन खोज्ने वा राजनैतिक वैचारिक पूर्वाग्रहका कारणले वा अरू हिसाबले बदनाम गर्न खोज्ने त्यस्ता कुराहरूको निम्ति मुखरित भएर बोल्नुपर्छ। अहिलेसम्म हाम्रो चाहिँ चलन के छ भने बोल्न हुँदैन भन्ने छ, अनि तपाईँको प्रतिरक्षा कसले गर्छ? तपाईँका विरुद्ध फैलाएको भ्रमको खण्डन कसले गर्छ? जनतामा पारेको अन्यललाई स्पष्ट कसले गर्छ? त्यसकारण मुखरित भएर बोल्नुपर्छ, हाम्रा उपलब्धिहरू बताउनुपर्छ। हामीले यो यो क्षेत्रमा यो यो काम गरेका छौँ, यति उपलब्धि हासिल गरेका छौँ, यसरी अगाडि बढ्ने उद्देश्य राखेका छौँ, यो हो हाम्रो कुरा भन्ने हामीले बताउनुपर्छ। र जनताका असन्तुष्टिहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्नुपर्दछ। एउटा कुरो, यो काठमाडौँका खाल्टाको गीत कति कति सुन्ने यो गीत, काठमाडौँका खाल्टा, काठमाडौँका खाल्टा, काठमाडौँका खाल्टा, जहिले सुनो त्यही सारङ्गी बज्छ। टेलिभिजन खोल्यो उही सारङ्गी, रेडियो खोल्यो उही सारङ्गी, अनलाइन हेऱ्यो उही सारङ्गी, काठमाडौँका खाल्टाको रेही रेही। यो किन समाप्त नपार्ने? त्यसकारण यो चौमासीभित्र काठमाडौँमा खाल्टा साल्टा सबै समाप्त गर्नुपर्छ आगामी चौमासी। कसको जिम्मेवारी हो, उसले जिम्मेवारी पुरा गर्नु पर्यो। विकास निर्माणका काममा हाम्रो तीव्रता छ। म अहिले जहाँ बसिराखेको छ त्यहाँ तिनतिरबाट धुलाले लपक्क छोप्छ। अब विकास प्रेमी भएपछि निर्माण कार्य हुने भए, निर्माण कार्य भएपछि ट्याङ ट्याङ टुङटुङ ट्याङ ट्याङ टुङटुङदेखि लिएर अलिक हुने भयो, सहनु परेको छ, सहन्छु। निर्माण भइरहेका ठाउँमा त ल अलिकति ठिक छ, निर्माण नभएका ठाउँमा पनि धुलो किन उठ्छ? धुलो उठ्न नपाउने कसरी गर्ने, वातावरणीय स्वच्छता कसरी गर्ने, ब्युटिफिकेसन सहरको कसरी गर्ने, ग्रिनरी कसरी बढाउने, त्यसको जिम्मा कसले लिने? एउटाले एउटा ब्युटिफिकेसन, जस्तो तिनकुनेदेखि माइतीघरसम्मको ब्युटिफिकेसन एउटाले लियो, पार्कहरू यताहरू उताहरू सबै एउटाले बनायो, अर्काले चाहिँ नि बिजुलीका सोलर ऊ राख्न दिएर अनि त्यो खम्बा चाहिँ फेरि अर्काले बेच्यो। अनि त्यसमा जसले ब्युटिफिकेसन गर्यो उसले चाहिँ प्रचार राख्न आफ्नो प्रचार सामग्री राख्न पाएन। अनि एउटाले ब्युटिफिकेसन गर्छ, अर्काले बेच्छ, कोअर्डिनेटेड फर्ममै काम भएन। अब कसले के गर्यो यो भन्छ, अर्को यो त मेरो त सुन्दरता बिगारिदियो भन्छ, उसले ब्युटिफिकेसनको जिम्मा एउटाले लिएको छ। यस्ता कुराहरू हुनु हुँदैन। कोअर्डिनेटेड फर्ममा, मैले अघि पनि भने, कोअर्डिनेटेड फर्ममा कुरा हुनुपर्छ, काम हुनुपर्छ र त्यसमा कन्ट्राडिक्सन पनि हुनु हुँदैन। मन्त्री मन्त्रीका बिचमा राम्रो समन्वय हुनु पर्यो। कानुनका अगाडि सबै बराबर छन् र कानुनी राज हामीले कायम गर्नुपर्छ, सुशासन दिनुपर्छ, स्वच्छता दिनुपर्छ। जनताको काम विलम्ब हुनु हुँदैन। अझै पनि हामी जोड गरिरहेका छौँ तर पनि भइरहेको छैन, काम फास्ट हुन सकेको छैन। प्रोक्युरमेन्ट एक्ट होस्, अरू नियमावली होस्, यदि कामको तीव्रतामा बाधा पर्छ भने त्यसलाई स्वच्छता, पारदर्शिता र कानुन सम्मत ढङ्गले कसरी अगाडि तीव्रता दिन सकिन्छ, त्यसमा जान सकिन्छ, त्यसलाई संशोधन गर्न सकिन्छ, अद्यावधिक गर्न सकिन्छ, समानुकूल बनाउन सकिन्छ। तर ती कुराहरू गर्नु जरुरी छ। र हाम्रो काम, हामी जनताका सेवक हौँ, हाम्रो काम जनताको सेवा गर्ने हो। त्यसकारण सर्भिस डेलिभरी, कतिपय ठाउँमा पहिले कार्यालयहरू थिए जिल्ला जिल्लामा भने जिल्लामा कार्यालय छैन, तिन जिल्ला पर गएर चाहिँ सेवा खोजिनुपर्छ, असुविधा भयो भन्ने पनि कुरा आएको छ। यस्ता प्रश्नहरूमा हामीले जनतालाई सेवा दिने कुरामा पोहोर एउटा कुरा पनि आएको थियो, हुम्लाकीका भैँसीको पाडो बिरामी भयो, अब देखाउन बोकेर लैजाउँ कि के गरौँ जुम्ला भनेर चाहिँ बाटो पनि छैन, केही पनि छैन, पहिले भएको कार्यालय पनि हटाइदिए भन्ने एउटा यस्तै के आएको थियो। त्यस्तो खालको चाहिँ नि झन् असुविधा थपिने खालको हुनु भएन। सुविधा कसरी हामी सिंहदरबार घर गाउँमा पुर्याउने भन्यौँ, सिंहदरबार घर गाउँमा पुर्याउन खोज्दाखेरि जिल्लाको भएको कार्यालय पनि 3 जिल्ला पर सर्यो भने सिंहदरबार त गाउँको कार्यालय पनि पर सरेपछि सिंहदरबार घर आँगनमा कहाँबाट पुग्छ? त्यसकारण साँच्चै घर आँगनमा सिंहदरबार पुग्ने कसरी भन्ने कुरामा फेरि एकपल्ट हामीले त्यता सोच्न जरुरी छ। अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रतिष्ठाको स्थिति बनाएका छौँ, प्रतिष्ठा वृद्धि गरेका छौँ, देशको पहिचान र प्रतिष्ठा, सम्मान र गौरव बढाएका छौँ। त्यो हाम्रो देशभक्ति पूर्वाग्रह, हाम्रो स्वाभिमानको रक्षा, हाम्रा लोकतन्त्र सम्बन्धी कम्प्रहेन्सिभ दृष्टिकोणहरू, सामाजिक न्याय र समानताका पक्षमा हाम्रा नीति दृष्टिकोण र हामीले गरेका कामहरू, हाम्रा भावी योजनाहरू र रणनीतिहरू र हाम्रा विकासका प्रतिबद्धताहरू, हामीले लिएको बाटो, यी सबै कुराले अन्तर्राष्ट्रिय जगतमा हामी चाहे सामाजिक न्यायका कुरा गरौँ, चाहे समानताका कुरा गरौँ, चाहे महिला सशक्तिकरण सामाजिकीकरणका कुरा गरौँ, अथवा पछाडि परेको सेक्टरलाई, सामाजिक क्षेत्रलाई अगाडि बढाउने कुरा गरौँ, यी सबै क्षेत्रहरूमा हामीले जे कामहरू गरेका छौँ र जे उपलब्धि हासिल गरेका छौँ। नयाँ प्रणाली सङ्घीयता हामीले स्थापना गऱ्यौँ। सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयनका लागि कानुन निर्माणको सन्दर्भमा हामीले जुन कामहरू यो छोटो अवधिमा गऱ्यौँ, त्यसबारेमा दुनियाँ एक ढङ्गले आश्चर्यचकित भएको छ। हामीले शान्ति प्रक्रियालाई जसरी अगाडि बढायौँ, द्वन्द्व जसरी समाप्त पार्यौँ र मेलमिलापको एउटा लहर जसरी सिर्जना गऱ्यौँ, ती कुराहरू दुनियाँका लागि एउटा मोडलको रूपमा छन्। त्यसकारण हाम्रो प्रभाव प्रतिष्ठा बढेको छ। अहिले नयाँ सिराबाट पुरानै कुरा हो, सीमा सम्बन्धी कालापानी, लिपुलेख, लिम्पियाधुराका कुराहरू उठेका छन्। त्यो हाम्रो भूमि हो, तथ्य प्रमाणहरूले हाम्रो भूमि भनेर देखाउँछन्। विगतमा लामो समयदेखि सयौँ वर्ष त्यसमा ध्यान गएन, सयौँ वर्ष त्यसमा ध्यान नजाँदा हामी कहिले सिमानामा चिप्ल्यौँ, हामी आफै पनि चिप्ल्यौँ, कहिले नक्सामा चिप्ल्यौँ, कहिले केमा चिप्ल्यौँ, कहिले बोल्न नसक्ने हीन ग्रन्थीबाट ग्रस्त भयौँ। यस्ता कुराहरूबाट आज देश माथि उठेको छ र नयाँ सिराबाट यो कुरा उठेको छ र यो उठ्नु राम्रो कुरा हो। र हाम्रो भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा, खास गरी लिम्पियाधुराबाट सुरु हुने महाकाली नदी नै वास्तविक महाकाली नदी हो र महाकाली नदी सीमा नदी हो। महाकाली नदीको उद्गम लिम्पियाधुराबाट हो। पानी सम्बन्धी सिद्धान्त, नदीको उद्गम सम्बन्धी, उत्पत्ति सम्बन्धी सिद्धान्त सबै कुराहरू त्यो भन्छ। हामीले विगतमा उठाएको तिरो, गरेको जनगणना, हामीले जग्गाको नाप जाँच पास, दाखिल खारेज आदि सबै गरिरहेको हाम्रो भूभाग बिचमा छुटेको थियो। त्यसलाई हामीले वार्ताको माध्यमबाट तथ्य प्रमाणका आधारमा फिर्ता लिनुपर्दछ। यस सम्बन्धी कूटनीतिक क्षेत्रबाट प्रयासहरू हामीले अगाडि बढाएका छौँ, अगाडि बढाउँछौँ। यसमा उताउलिनुपर्ने, उताउला कुरा गर्नुपर्ने, आफूलाई देशभक्त सो गर्नुपर्ने अथवा तमासा देखाउनु पर्ने कुनै आवश्यकता छैन। यसलाई गम्भीर वार्ताको माध्यमबाट हामी हाम्रा छिमेकीसँग कुरा गर्न सक्छौँ र हामी हाम्रो अधिकार स्थापना गर्न सक्छौँ, अर्थात् हामी हाम्रो भूमि फिर्ता लिन सक्छौँ। यस कुराले यो लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी विवादको समाधानबाट र सुस्ता सम्बन्धी विवादको समाधानबाट, यस्ता कुराहरूबाट नेपाल भारत जस्ता दुईटा पुराना ऐतिहासिक छिमेकीहरूको सम्बन्ध सुमधुर हुने र राम्रो हुने, त्यसबाट दुवै देशको इज्जत प्रतिष्ठा माथि उठ्ने। भारतले ठुलो देश भएको हुनाले सानो देशलाई हेप्यो मिच्यो भन्ने अवगालबाट भारत मुक्त हुने र भारत साँच्चै महान रहेछ भन्ने भन्ने, हामीले आफ्नो भूमि फिर्ता पायौँ भनेर हामी पनि खुसी हुने, फिर्ता ल्याए भनेर हाम्रो पनि प्रतिष्ठा माथिल्लो बढ्ने। त्यसकारण यो कति जमिन छ, कस्तो जमिन छ भन्ने कुरा भन्दा पनि यो न्यायसँग सम्बन्धित छ, न्यायको स्वीकारोक्तिसँग सम्बन्धित छ, न्यायमा अड्न सक्ने कुरासँग सम्बन्धित छ र न्याय स्वीकार्न सक्ने कुरासँग सम्बन्धित छ। त्यसकारण मलाई विश्वास छ हामी संवादको माध्यमबाट यो भूमि फिर्ता लिन सक्छौँ, जसबाट हाम्रो अन्तर्राष्ट्रिय स्तरमा बढ्ने प्रभाव प्रतिष्ठा ख्याति त्यसलाई हामीले अभिवृद्धि गर्न सक्नेछौँ। जसले पहिले बनाएको छ वा एउटाले बनाएको छ भने अथवा दुईटाले संयुक्तमा, नत्र भने हामीले चाहिँ नि त्यो मेकअप गरेर पछि पनि सक्दैनौँ। अनि कुरा के आउँछ अन्त्यमा भने असारे विकास भनेर आलोचित हुने र असारमा लगेर लिएर आधा आधा मूल्यमा बनाउन सकिन्छ, आधा आधा प्रयोग गर्न सकिन्छ, उत्तिकै प्रयोग गर्न सकिन्छ, तर आधा मूल्य बचत हुन्छ, आधा जमिन आधा बचत हुन्छ। त्यसकारण त्यस बचतलाई हामीले ध्यान, त्यतापट्टि म काम गर्दाखेरि यसको तालमेलका लागि म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
हामी र न्याय स्वीकार्न सक्ने कुरासँग सम्बन्धित छ। त्यसकारण मलाई विश्वास छ हामी संवादको माध्यमबाट यो पनि फिर्ता लिन सक्छौँ, जसबाट हाम्रो अन्तर्राष्ट्रिय स्तरमा बढ्दो प्रभाव प्रतिष्ठा ख्याति त्यसलाई हामीले अभिवृद्धि गर्न सक्नेछौँ। अहिले पहिलो चौमासिक गत वर्षको जुन अगाडि बढ्नुपर्ने ठाउँमा पहिलो चौमासिकमा गत वर्षको फौजी किरा के किरा इत्यादिले चाहिँ धान बाली नोक्सान गरेको छ, यो अवस्था छँदैछ। पहिलो चौमासिकको कार्य सम्पादन थियो अथवा पूँजीगत खर्च थियो, दिएको छ कृषि उद्योगमा र अरू उद्योगहरूको स्थापना सञ्चालन, त्यसकारण त्यसलाई मेकअप गर्ने गरी हामी अगाडि बढ्नु भन्ने कुराभन्दा पनि यो न्यायसँग सम्बन्धित छ। न्यायको न्यूनता डरलाग्दो कुरा हो, प्रतिफल कहाँबाट आउँछ? उत्पादन अन्त्यमा गर्नेछौँ। दोस्रो चौमासिकको मूल्याङ्कन हुन्छ। दोस्रो चौमासिकमा सम्बन्ध सुमधुर हुने र राम्रो हुने, त्यसबाट दुवै देशको इज्जत फ्रिज हुँदा क्यापिटल बढ्छ, तर त्यसकारण फ्रिज हुन नदिने विकासका काम गरेर देखिने गरेको छ, त्यो उचित होइन। र हामी यो अब अहिलेबाट सुरु हुने भयो। यो चौमासिकमा आजको मितिमा चौमासिक 3 वा 4 दिनभित्र मुख्य सचिवजीले कोअर्डिनेट गर्नुहोस्। 4 दिनभित्र हामी कहाँनिर छौँ अहिले। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट नवनियुक्त मन्त्रीज्यूहरूलाई बधाई शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। के छ सिद्ध्याइदिउँ यहीँबाट? त्यसो भने आज
अनि यताबाट जान मिल्यो।
अच्छा, ओके, गुड नाइट। अब सबै साथीहरू।